समयको लागि धन्यवाद। गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु, म मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। विरोधका बोलीहरू त्यो पनि युवाले राखेको, राज्यले सुन्न सक्ने धैर्यता राख्नुपर्छ। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबार भित्रका बेमानहरूलाई खबरदारी गर्दै गर्दा यसरी समाउन पाइँदैन। ती युवाहरूको तत्काल रिहाको म माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्टाटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचारहरू पनि आएको छ। कमिलाको उड्ने बेलामा प्वाख फलाउँछ, यो कमिलाको उड्ने बेलामा प्वाख फलाएको जस्तो नहोस्। हामी पनि यस विषयमा संवेदनशील छौँ, तर सरकारले यो रवैया देखायो भने कमिलाको प्वाख फला जस्तै हुन्छ। सम्मान्यज्यू, गृहमन्त्रीज्यूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यहाँ समातेर गौरा पर्वको अवसरमा आयोजित युवाहरूलाई समाउने हो भने टुँडिखेलभरि भरिएका युवा जति सबै समाउनु पर्छ। क्यामेराले भेटेको थिएन होला, क्यामेराले देखाएको थिएन होला, के गर्नुहुन्छ? त्रसित नबनाउनुहोस् युवालाई। म गृहमन्त्रीज्यू र नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको आमा छोदिङमो गाउँपालिका हुँदै धादिङ र रसुवाको बोर्डर सोमदाङ रुबी भ्याली हुँदै अवैध रूपमा सुन तस्करहरू बिकबिकी बढेका छन्। यसको रोकथामका लागि त्यहाँ सुरक्षा व्यवस्थापन आजसम्म हुन सकेको छैन। सीमा सुरक्षाको निम्ति पटक पटक गृह मन्त्रालयमा सीमा सुरक्षा क्याम्प व्यवस्थापन गरियोस् भनेर पनि माग गरेका थियौँ, तर आजसम्म सीमा सुरक्षा क्याम्प व्यवस्थापन गर्न सकेको छैन। जस कारणले गर्दा त्यहाँ घाँस दौरा गर्ने जनसमुदाय त्रासमय जीवन बिताउन विवश भइरहेका छन्। म गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि जनताको रक्षक बनिदिनुहोस्, ताकि सुन तस्करहरूको सहजकर्ताको रूपमा होइन, जनताको रक्षक बनेर ती दुई जिल्लाको समुदायको जनसमुदायलाई चाहिँ रक्षक बनेर अभिभावकत्व निभाउनको लागि त्यहाँ सुरक्षा क्याम्पको व्यवस्थापन गरिदियोस् भनी ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, अस्थिर राजनीतिले देशको छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठुला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागबन्दा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सिर्जना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। नेपालको जय होस्।
मान्य सदस्य बिना जयसवाल।
सम्माननीय सभामुख महोदय, केही स्ट्याट्सहरू छन्, कृपया ध्यान दिनुहोला। नम्बर 1मा 2080-81मा नेपाली नागरिकता त्याग गर्ने हाराहारी 1400 पुगेछ, पछिल्लो वर्षको तुलनामा 5 गुणा बढी। दोस्रोमा 2080-81मा 70,000 नेपालीले पिआर लिएर देश छोडेका छन्। तेस्रोमा एउटा आर्टिकलले उल्लेख गर्छ, रितिँदै युवा जनशक्ति वर्षमा 5 लाख उत्पादन, 7.5 लाख विदेशी भूमिमा गुलाम। चौथोमा आर्थिक वर्ष 80-81-82को पहिलो महिना श्रावणमा 60,000 नेपाली नागरिक विदेश पलायन भएका छन्। पाँचौँमा 2080-81मा मेरो जिल्ला पर्सामा मात्र 10,000 युवाहरूले राजधानी बनाएका छन्। नोट गर्नुहोला, सरकारी तथ्याङ्क बाहेक इलिगल इमिग्रेसन, टुरिस्ट भिजा मार्फत तथा लाखौँ लाख भारतमा पलायन भएका युवाहरूको कुनै कतै तथ्याङ्क छैन। सभामुख महोदय, बौद्धको धरतीमा बुद्ध जस्ता जनताहरूले आफ्ना पीडा, आफ्ना आँसु आफ्नै छोप्ने गरेका छन्। दुर्भाग्यवश यदि नेपाली जनता श्रीलङ्का, बङ्गलादेशका जनता झैँ उग्र भएका भए अन्दाज लगाउनुहोस् आज के हुन सक्थ्यो होला। समय रहित यो कुराको हेक्का रहोस्। जय राष्ट्रवाद। धन्यवाद।
मान्य सदस्य श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै एकजना माननीय सांसदले पनि उठाउनुभयो कुरा, गौरा पर्वमा भएको जुन घटना भयो त्यो घटनाका विषयमा। गौरा पर्व विशुद्ध एउटा सांस्कृतिक कार्यक्रम हो, एउटा संस्कृतिको परिचय पनि हो सुदूरपश्चिमको। र त्यो कार्यक्रममा जुन ढङ्गको प्रस्तुति भयो त्यो उच्छृङ्खल र अराजक व्यवहार नै थियो। र त्यो उच्छृङ्खल अराजक व्यवहार भनेको त्यो चाहे युवाले गरून्, चाहे त्यो प्रौढले गरून्, चाहे जुनसुकै लिङ्ग, धर्म, वर्ण जसले गरेको भए पनि त्यो उच्छृङ्खल उच्छृङ्खलै हो। र त्यस्तो कुरालाई लिएर संसदमा जुन कुराहरूको प्रश्न हामीले उठाउन थाल्यौँ भने हामीले मुलुकलाई र समाजको संस्कृतिलाई कतापट्टि लाँदैछौँ, यो कुरामा मैले गम्भीरतापूर्वक संसदकै ध्यान आकर्षित होस् भनेर मैले भन्न चाहेँ। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, नेपालीहरूको चाडपर्वले छपक्क छोपिसकेको छ। आर्थिक हुनेले पर्व दैनिक मजदुरी गरेर चुलो बाल्नेको कर्जा लिएर भए पनि पर्व मनाउने परम्परा रहेको छ। त्यसैले सरकारले बेलैमा चरम महँगीले जनतामा पर्न जाने समस्यालाई समयमा नै बजार व्यवस्थापन, मूल्य नियन्त्रण, खाद्यान्न आपूर्ति सुनिश्चित गर्न कदम चाल्नुपर्ने हुन्छ। सरकारले यसबारेमा गम्भीरता नलिएमा जनतामा आक्रोश र असन्तुष्टि फैलिने सम्भावना रहन्छ र खाद्यान्नको महँगीले जनजीवनमा गहिरो प्रभाव पार्छ, जसले आर्थिक, सामाजिक र सांस्कृतिक पक्षलाई नै प्रभावित गर्न सक्छ। र यो समयमा चोरी डकैती नियन्त्रण, यात्राको सुरक्षा, संवेदनशील क्षेत्रमा निगरानी, प्रभावकारी प्रहरी गस्ती र धार्मिक सहिष्णुता कायम राख्न र साम्प्रदायिक सद्भाव बनाउन सतर्क रहन पर्छ। यो सबै कुरा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, नेतालाई राजनीतिले स्वस्थ बनाएन, स्वास्थ्य सेवालाई नेताले स्वस्थ बनाएनन्। 2071 साल जेठ 8 गते नेपाल सरकारले तत्कालीन जिल्ला अस्पताल डडेलधुरालाई 100 शैय्याको उपक्षेत्रीय अस्पतालमा स्तर उन्नति गर्यो। यस स्तर उन्नतिका बखत 17 जना कन्सल्टेन्ट चिकित्सकको दरबन्दीसहित सेवा प्रवाह गर्ने गरी 14वटा विभाग बनाएर सेवा गर्ने गरी सङ्गठनात्मक संरचनासहित गरिएको थियो। तत्कालीन यो उपक्षेत्रीय अस्पताल कहिले प्रदेश मातहत त कहिले सङ्घीय सरकारको मातहत राख्ने भन्ने बारे ठुलै होडबाडी चल्यो र पछि सङ्घीय सरकारको मातहतमा राख्ने निर्णय भयो र 2075 साल फागुनमा यो अस्पतालको नाम फेरियो र डडेलधुरा अस्पताल भयो। विशिष्ट विशेषज्ञ चिकित्सकको सेवा प्रवाह गर्ने गरी 500 बेड वृद्धिसहित विशिष्ट अस्पताल बनाउने निर्णय गरेको थियो। दुर्भाग्य भन्नुपर्छ, यो डडेलधुराबाट पाँच पाँच पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, तर स्वास्थ्य अवस्था यस्तो छ। सुदूरपश्चिमको 7वटा पहाडी जिल्लाको केन्द्र हो डडेलधुरा, तर आज 10 वर्ष भइसक्यो अस्पतालमा एकजना पनि विशेष चिकित्सकको दरबन्दी नेपाल सरकारबाट भएको छैन। मुस्किलले 2-4 जना छात्रवृत्ति करारका चिकित्सकहरू डडेलधुरा अस्पतालमा छन्।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, मैले पटक पटक उठाएको विषयमा फेरि ध्यान आकर्षण गर्न चाहेँ। यो रिङ रोड मूलत गङ्गबु सामाकोशी क्षेत्रमा पानी पर्ने बित्तिकै भैँसीले आल खेल्ने पोखरी जस्तो हुन्छ। यो यहाँबाट 5 किलोमिटर टाढाको यो दुरावस्था अवस्था देख्दा पनि सरकार किन आँखा बन्द गरेर बसेको हो? त्यस्तै गरी नेपाल टारबाट डाँडा गाउँको 1 किलोमिटरको बाटोमा फोर व्हिलर बाहेक गाडी नै नचल्ने जस्तो भएको छ। साङ्ला बिहानी चाहिँ चोकमा धान रोप्न पर्ने जस्तो स्थिति छ। यहाँबाट 10-15 किलोमिटरको अवस्था यस्तो छ। सडक विभाग भने पोल पोलमा सबी सबी लेख्दै गरेको छ। बरु उसको त्यो एनर्जी स्रोत पैसा चाहिँ सडक मर्मतमा लगाए जनताले अलिकति शास्ति कम पाउँछ कि। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, 2081 जेठ 27 गते अछाम जिल्लाको चिल्तडा र दैलेखको खिड्की युला बीचमा रहेको कर्णाली पुल भत्किँदा दुईवटा खच्चर मरेका थिए र 13वटा खच्चरको उद्धार गरिएको थियो। त्यति बेला भाइरल नै भएको थियो। त्यहाँ वारपार गर्ने विद्यार्थीहरू, दैनिक आवाजात गर्ने विद्यार्थीहरू वारिपारी पढ्ने सयको सङ्ख्यामा छ। अहिले त्यो पुलको न त मर्मत गरिएको छ, न त कुनै वैकल्पिक व्यवस्थापन गरिएको छ। यो असुविधाबाट त्यहाँका जनताहरू वञ्चित छन्। सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को विषय सभामुख महोदय, अब हामी दसैँ तिहारको बेला काठमाडौँबाट घर फर्किनेहरूको निकै सङ्ख्या बढ्नेछ। अहिले राष्ट्रिय राजमार्गदेखि गाउँघरका सडकहरू छेदविछेद छन्। त्यसैले म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यी सडकहरूलाई सहज बनाएर मर्मत गरेर अब घर फर्कने जनताहरूलाई सहज बनाइयोस् र उनीहरूलाई यातायातको सुविधाको लागि सरकारले ध्यान दियोस्। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्ला बाढी प्रभावित जिल्ला हो। 2071 र 73 सालमा भीषण बाढी गई धेरै घर परिवार पूर्ण क्षतिमा परेका थिए। भूकम्प पीडित परिवारले सरह बाढी पीडितलाई पनि घर बनाउन राहत उपलब्ध गराउने निर्णय नेपाल सरकारले गरेकोमा पहिलो किस्ता बापत रु 50,000 मात्र उपलब्ध भएको थियो। ऋण गरेर केही पीडित परिवारले घर निर्माण पनि गरे, तर धेरै परिवारले अहिलेसम्म विचलितमा परेर बस्नु परेको छ। पटक पटक डेलिगेसन मार्फत सरकारको ध्यान आकर्षण गर्ने काम भएको हुँदा निर्णय अनुसार उक्त राहत उपलब्ध हुन सकेको छैन। यथाशीघ्र निर्णय अनुसारको राहत उपलब्ध गराउनको निम्ति म नेपाल सरकारसँग ध्यान आकर्षण गर्न चाहन्छु, माग गर्न चाहन्छु। साथै बबई, गेरुवा, कर्णाली, ओराई, मान जस्ता नदी बर्दियामा रहेका छन्। त्यसको तटबन्धनको उचित व्यवस्थापन गर्नको निम्ति मैले नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, नजिकै आइरहेको ठुला चाडहरूको विषयमा नै म भन्न चाहन्छु। यति बेला बजार अलि चलायमान पनि छैन, व्यवसाय पनि कमजोर भएको अवस्थामा बजार चाहिँ एक्कासी वृद्धि भएको जानकारीमा आएको छ र मैले आफैले पनि यसो अनुगमन गरेका थिएँ। अहिले यो 2300बाट 2700 चामलमा पुगेको छ भने दालको 180बाट 220 पुगेको छ, केराउको 170बाट 250 पुगेको छ, यो चिनीको 90बाट 120 पुगेको छ। यो चाहिँ नि यसरी क्रय शक्ति घटेको बेला, व्यवसाय सुकेको बेला जनतालाई मार हुने गरी यो बजार कसरी बढेको छ, यो बढ्न कारण के हो? यो घर घरको आवाज हो। धेरै व्यक्तिलाई अहिले चाहिँ चाड नमनाइ पनि नहुने र चाहिँ क्रय शक्तिका अभावको कारणले, कमजोरीका कारणले बजार जान पनि डर लाग्ने अवस्था भएको हुनाले यसमा निगरानी गर्न पर्ने जरुरी छ, अनुगमन गर्न पर्ने जरुरी छ। मिसावटमा।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुख महोदय, नेपाली आकाश असुरक्षित र नेपालको वायु सेवा सङ्कटग्रस्त रहेको भन्ने छलफल र खबरहरूका बीच नेपाल वायु सेवा निगमको बेथिति र लापरवाहीले 800 भन्दा बढी यात्रुहरू विचलितमा परेको खबर फेरि बाहिर आएको छ। यति बेला नेपाल वायु सेवा निगमका 4 मध्ये 3 जहाज ग्राउन्डेड भएका छन्। 2वटा वाइड बडी त पहिल्यै ग्राउन्डेड छन्। अहिले सगरमाथा नामको न्यारो बडी जहाजको बिग्रिएको हाइड्रोलिक बनाउनु पर्नेमा नबिग्रिएको हाइड्रोलिक खोल्दा त्यसको सिल च्यातिएर समस्या आएको भनिँदैछ। यसमा नराम्रो ग्लु टाँसेर जहाज उडाउन खोजेको भन्ने कुरा पनि बाहिर आएको छ। वास्तविकता के हो? छानबिन गरी सरकारले तुरुन्त कारवाही गरियोस्।
निगममा देखिएको लापरवाही र व्यथितिले नेपाली आकाश दिन प्रतिदिन असुरक्षित बन्दै हवाई दुर्घटनाहरू बढेको छ। नेपाल वायु सेवाको साख गिरेको छ। यति मात्र होइन, 52 अर्ब ऋणमा डुबेको छ। सरकारको निगमलाई यो दलदलबाट निकाल्न र हवाई यात्रुहरूको सुरक्षामा ध्यान जाओस्।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्ला कृषिमा आत्मनिर्भर बनाउनलाई युवा लक्षित कृषकहरू माछा, तरकारी लगायत विभिन्न किसिमका फलफुल, अर्ग्यानिक मल उत्पादनमा लागेर स्वदेशमा रोजगारी सिर्जना गरेका छन्। तर नेपाल सरकारले स्वदेशमै उत्पादित माछा, मासु, तरकारी, फलफुल तथा गडियाउला अर्ग्यानिक मल खादको खरिद बिक्री केन्द्र तथा कोल्ड स्टोरेजको उचित व्यवस्थापन नहुँदा कृषकहरूले उत्पादन गरेको वस्तुहरूको उचित मूल्य नपाएर आफ्नो देश छोडेर विदेश नै बाध्य भएका छन्। सभामुख महोदय मार्फत कपिलवस्तु जिल्लाभित्र व्यवस्थित खरिद बिक्री केन्द्र तथा कोल्ड स्टोरेजको व्यवस्थापन गरी युवा कृषकहरूलाई विदेश जानबाट रोक्न कृषि मन्त्रालयको ध्यानाकर्षण गराउनेछु, जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका वडा नम्बर 4 नर्सईमा करिब 5 करोडको लागतमा निर्माण भएको चिस्यान केन्द्र सञ्चालनमा आउन नसक्दा यस क्षेत्रका किसानहरू अत्यन्त समस्यामा परेका छन्। केरा खेतीको पकेट एरिया मानिने प्रतापपुर र सुस्ता गाउँपालिकाका किसानहरू उत्पादित केरा भण्डारण गर्न नपाउँदा सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्। उखु खेतीबाट समस्याग्रस्त भएपछि केरा खेतीतर्फ लागेका किसानहरू बजारीकरण, सिँचाइ र चिस्यान घरको अभावमा केरा खेतीबाटै पलायन हुने अवस्थामा पुगेका छन्। जमिनको बहुउपयोग गरी केरा खेतीभित्रै आलु, काउली, भान्टा, लौका, साग जस्ता अन्य तरकारीहरू उत्पादन गरे पनि भण्डारण गर्न नपाउँदा कुहाएरै फाल्नुपर्ने अवस्था छ। सभामुख महोदय, 2079 सालमा निर्माण सम्पन्न भए पनि केही प्राविधिक पक्ष र कार्यविधि बन्न नसक्दा करोडौँको लागतमा निर्माण भएको चिस्यान घर प्रयोगविहीन अवस्थामा छ। तसर्थ आवश्यक प्रक्रिया पुरा गरी तत्काल चिस्यान घर सञ्चालनमा ल्याउन सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ अन्तर्गत आबु खैरेनीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको दिन भव्य मेला हुने गरेको छ। अस्ति 10 गते पनि राम्रो कार्यक्रम भयो, तर अलिअलि खल्लो भयो। एउटा डेङ्गीको महामारी फैलिँदै गएको र त्यसभन्दा 3 दिन अगाडि चाहिँ एउटा भारतीय पर्यटकहरूको बस त्यहीँ आबु खैरेनीकै मर्स्याङदीमा खस्दाखेरि 27 जना पर्यटकहरूको मृत्यु, 16 जना घाइते र 1 जना अझै बेपत्ता भएको खबर आएको छ। यो रोड सेफ्टीको बारेमा धेरै मान्य सांसदज्यूहरूले कुरा राखिसक्नु भएको छ। यसमा इमर्जेन्सी मोडमै हामीले काम गर्नुपर्ने छँदैछ। त्यो सँगसँगै केही भारतीय टुर अपरेटर्सहरूले आएर मलाई यो भिजिट तराईबारे एउटा क्याम्पेनको बारेमा जानकारी दिनुभएको थियो। झन्डै झन्डै 3 करोड भारतीय मध्यमवर्गीय पर्यटकहरू अहिले विदेश जाने गरेका छन्। हामी कहाँ विमानबाट जम्मा 3 लाख मात्रै आउने गरेका छन्। यसलाई सजिलै राम्रो रोड पूर्वाधार भइदिने हो भने अब ग्यान्जेटिक प्लेन्सपट्टि पारिपट्टि ठुलो लगानी भएको छ, यतातिर पनि हामीले गऱ्यौँ भने चाहिँ यो रोड सेफ्टीको कुरा पर्यटन अभिवृद्धिसँग पनि हामीले गाँस्नुपर्ने मत म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, सरकारले 2057 साल साउन 2 गते कमैया मुक्ति घोषणा गर्यो। हामीले 25औं मुक्त कमैया।